ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा भिड्न इन्ट्रेस्टेड भाइहरूले अब नयाँ भर्ती प्रक्रियाको लागि तयारी गर्ने बेला आइसकेको छ। जस्तो कि हाम्रो यो वर्षको हाम्रो इन्टेक 2026 को ब्रिटिस र सिङ्गापुरको भर्ती प्रक्रिया समाप्त भएसँगै नयाँ भर्ती प्रक्रियाको लागि तयारी गर्ने बेला आइसकेको छ। र विशेष गरेर एसएलसी पास गरेर बस्नुभएको नयाँ भाइहरूलाई चाहिँ अब क्राइटेरिया के कसो हुन्छ भन्ने कुराहरू थाहा हुँदैन। अब यो नयाँ भर्ती प्रक्रियाको लागि उमेरको हदहरू त्यही प्रकारको हुन्छ, के के कस्तो कस्तो ग्रेड लिएको हुनुपर्छ भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि आज विशेष गरेर इन्टेक 2027 नयाँ इन्टेकको लागि हाम्रो क्राइटेरिया के कस्तो रहनेछ त भन्ने विषयमा हामी बुझ्नेछौँ, कसले कसले भिड्न पाउनुहुन्छ भन्ने विषयमा। So let's start the video. Okay, हामी सबैजनालाई थाहा छ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रिया प्रत्येक वर्ष नेपालमा खुल्ने गर्छ र नेपालमा वर्षको एकपटक चाहिँ भर्ती प्रक्रिया खुला गरेर त्यहाँ भाइहरूलाई भिडाएर अनि त्यहाँबाट सेलेक्ट गरेर लग्ने गरिन्छ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा। र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र यसलाई फलोअप गरिरहनु भएको छ भने प्रत्येक वर्ष यसको क्राइटेरियाहरू पनि चेन्ज भइरहेको छ। जस्तै कति उमेर समूहसम्मकोले भिड्न पाउनुहुन्छ भन्ने विषयमादेखि लिएर कति पढेको हुनुपर्छ भन्ने विषयमा केही रूपमा फेरबदल गरिरहनेछ। र यो सेलेक्सन प्रक्रिया चाहिँ लगभग तपाईँको एक वर्ष नै लाग्ने भएको हुनाले गर्दाखेरि हाम्रो यो पटक यो वर्ष जुन चलिरहेको थियो भर्खरै चाहिँ यसको चाहिँ फाइनल रिजल्टहरू पब्लिस भइसकेको छ। र अब यो पब्लिस भए लगत्तै केही समयपछि तपाईँहरूलाई फेरि नयाँ भर्ती प्रक्रियाको लागि क्राइटेरियाहरू पब्लिस गरिन्छ र नोटिसहरू पनि पब्लिस गरिन्छ। र अब कसले कसले भिड्न पाउनुहुन्छ त भनेर रफली अहिले म तपाईँहरूलाई क्राइटेरिया दिन गइरहेको छु, ताकि तपाईँहरूले चाहिँ ए मैले पनि भिड्न पाउने रहेछु र मैले पनि चाहिँ अब तयारी थाल्दा हुने रहेछ भन्ने विषयमा तपाईँहरूले पनि एउटा रफली फिगर आउट गर्न सक्नुहुन्छ, तपाईँलाई पनि आइडिया हुन्छ भनेर चाहिँ मैले आजको यो भिडियो लिएर आएको हो। तपाईँलाई म सर्ट रूपमा भनिदिइहाल्नेछु। ओके, त्यसै बिचमा रफली जानकारी पनि, जस्तै हामीले यो तपाईँले सुन्नुभएको होला रिक्रुट इन्टेक 2026, 2027 भनेर। जस्तै हाम्रो चाहिँ प्रत्येक वर्ष खुल्ने हाम्रो इन्टेकलाई हामी यो खुलिरहेको भर्ती प्रक्रियालाई रिक्रुट इन्टेक भन्छौँ। 2026 जस्तै इयरको भनेर भन्नुको कारण चाहिँ यो वर्ष जुन सञ्चालन भइरहेको थियो यसलाई हामी 2026 भनेर भन्छौँ। रिक्रुट इन्टेक 2026 भनेर किन भन्छौँ त भन्दाखेरि जस्तै खुल्ला गरिएको थियो र भर्ती प्रक्रिया सञ्चालनमा आएको थियो 2025मा, तर यसको रिजल्ट आउँदै गर्दाखेरि र तपाईँ भर्ती भएर जाने समय चाहिँ 2026 नै पुग्छ। जस्तै हेर्नुहोस् त, यो वर्षको हाम्रो सुरुवात भएको थियो 2025देखिको, तर अहिले हाम्रो भर्ती प्रक्रियाको रिजल्ट आउँदै गर्दाखेरि अहिले 2026 हाम्रो लागिसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई रिक्रुट इन्टेक 2026 भनिएको थियो। र अब खुल्दै गरेको नयाँ भर्ती प्रक्रियालाई हामी रिक्रुट इन्टेक 2027 भन्छौँ, तर यसको हाम्रो भर्ती प्रक्रिया सुरु चाहिँ 2026मै हुन्छ, बुझ्नुभयो होला। र अब यसको म रिक्रुट इन्टेक 2027 को लागि हाम्रो सबैभन्दा सुरुको क्राइटेरियाको कुरा गर्छु म, तपाईँको एजको। र तपाईँ कति वर्ष पुगेको हुनुपर्छ भन्ने विषयमा त तपाईँहरूलाई थाहा छँदैछ। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा भिड्नका लागि तपाईँ 18 वर्ष पुरा पुगेर 21 वर्ष ननागेको हुनुपर्नेछ। र अब कहिलेसम्मको तपाईँले डेटमा चाहिँ क्यालकुलेट गर्दा यति एज हुनुपर्छ त भन्दाखेरि तपाईँले इन्टेक 2027मा भिड्नका लागि तपाईँको एज 1 डिसेम्बर 2026मा भनेको 2026 को डिसेम्बर फर्स्टसम्ममा तपाईँ यदि 18 वर्ष पुरा पुगेर 21 वर्ष ननागेको हुनुहुन्छ भनेदेखि त्यो दिनमा क्यालकुलेट गर्दाखेरि तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा पुगेर 21 वर्ष ननागेको छ भने तपाईँले यो इन्टेक खुल्दै गरेको इन्टेक 2027मा भिड्न पाउनुहुन्छ। जस्तै म जन्ममितिको आधारमा पनि कुरा गरिदिन्छु, तपाईँलाई नेपाली जन्ममितिको कुरा गर्छु। तपाईँको यदि जन्ममिति चाहिँ 2062 साल मङ्सिर 16 गते, 2062 साल 8 महिना 16 गतेदेखि 2065 साल 8 महिना 16 गतेको बिचमा पर्छ भने, फेरि एकपटक भन्छु, तपाईँको नेपाली जन्ममिति 2062 साल 2062 मङ्सिर 16 गतेदेखि 2065 साल 2065 मङ्सिर 16 गतेको बिचमा यदि तपाईँको जन्ममिति पर्यो भनेदेखि अब तपाईँले खुल्दै गरेको इन्टेक 2027मा भिड्न सक्नुहुनेछ। यो रह्यो तपाईँको चाहिँ जन्ममितिको आधारमा तपाईँले भिड्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने विषयमा। यदि तपाईँको यो बिचमा जन्ममिति पर्ने रहेछ भने तपाईँले मजाले भिड्न पाउनुहुन्छ। हाम्रो एजुकेसनको क्राइटेरिया र तपाईँले कति पढेको हुनुपर्छ भन्ने विषयमा त म्याक्सिममलाई थाहा नै पनि होला, र पनि फेरि तपाईँलाई म रिपिट गर्न चाहन्छु। तपाईँले कम्तीमा पनि एसएलसी पास गरेको हुनुपर्छ अथवा एसईई पास गरेको हुनुपर्छ। एसईई 10th लेभलको पास गर्दै गर्दाखेरि तपाईँको चाहिँ कम्तीमा पनि 5वटा सब्जेक्टमा चाहिँ सी ग्रेड आएको हुनुपर्छ। तपाईँको 5वटा सब्जेक्टमा सी ग्रेड कम्तीमा पनि आएको हुन्छ काउन्ट हुँदा। त्यसै भित्रमा कम्पलसरी चाहिँ फेरि के छ भने इङ्ग्लिस र म्याथमा चाहिँ तपाईँको अनिवार्य रूपमा सी आएको हुनुपर्छ। अब यो इङ्ग्लिस र म्याथमा सी भन्दै गर्दाखेरि पनि तपाईँको चाहिँ जस्तै कस्तो हुनुपर्छ भन्दा प्र्याक्टिकल प्लस थ्योरी गरेर फाइनल जुन ग्रेड आउँछ त्यो चाहिँ सी भन्दा थोरै छ भने तपाईँले भिड्न पाउनुहुन्न। अब अरू कुनै पनि विषयमा जस्तै तपाईँलाई जम्मा 5वटा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ, इङ्ग्लिस र म्याथमा तपाईँको सी छँदैछ, अन्य कुनैमा चाहिँ तपाईँको बाँकी 3टा सब्जेक्टमा पनि चाहिँ सी आएको हुनुपर्छ। हेर्दै गर्दाखेरि तपाईँको थ्योरीमा मात्रै चाहिँ तपाईँको डी प्लस आएको छ, तर प्र्याक्टिकल जोडेर फाइनल फेरि सी आएको छ भने पनि तपाईँले भिड्न पाउनुहुन्छ। फेरि एकचोटि बताइदिन्छु, तपाईँको टोटल जतिवटा पनि सब्जेक्ट छ त्यो सब्जेक्टहरूमध्ये 5वटा सब्जेक्टमा कम्तीमा प्र्याक्टिकल प्लस थ्योरी गरेर जुन आएको हुन्छ फाइनल ग्रेड, त्यो सी ग्रेड आएको हुनुपर्छ। त्यसमध्ये पनि तपाईँको इङ्ग्लिस र म्याथमा कम्पलसरी रूपमा सी आएको हुनुपर्छ। त्यसै गरी अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले यदि यो 10th लेभलको अथवा एसई लेभलको इक्जाम चाहिँ सिटिभिटीको अन्डरबाट यदि तपाईँले इक्जाम दिनुभएको छ टेक्निकल सब्जेक्टहरू लिएर भनेदेखि चाहिँ सिटिभिटीको सर्टिफिकेटमा चाहिँ तपाईँले ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्स भिड्न पाउनुहुन्न। यो चाहिँ रह्यो तपाईँको एजुकेसन क्राइटेरिया। अब यदि तपाईँले एसएलसी एसई दिइसक्नु भएको छ, तपाईँको उमेरको पनि क्राइटेरिया मिल्यो र तपाईँको एसईमा 5वटा सब्जेक्टमा सी आएको छ र म्याथ र इङ्ग्लिसमा कम्पलसरी सी आएकै छ भनेदेखि कम्तीमा त्यति छ भने तपाईँले मजाले भिड्न पाउनुहुन्छ, तपाईँले तयारी थाल्दा भइहाल्यो। त्यसै गरी अब तपाईँको सर्टली म हाइट वेट के कति चाहिन्छ भन्ने विषयमा र दाँतको क्राइटेरिया पनि बताइदिइहाल्छु। मेनली गरेर तपाईँको हाइट वेटमा चाहिँ हाइट तपाईँको कम्तीमा पनि 158 सेन्टिमिटर हुनुपर्छ। यो भन्नाले तपाईँको 5 फुट 3 इन्च हुनुहुन्छ भने तपाईँले भिड्न पाउनुहुन्छ। बिएमआईको कुरा गर्ने हो भने हाइट अनुसारको हाम्रो चाहिँ वेट चाहिन्छ। त्यसको लागि बिएमआई तपाईँले कसरी क्यालकुलेट गर्ने, सिम्पली गुगलमा क्यालकुलेट गर्नुभयो भने, सर्च गर्नुभयो भने आइहाल्छ। र तपाईँको चाहिँ हाइट वेट बिएमआई चाहिँ 17देखि 30को 17 to 30को बिचमा हुनुपर्छ भनेदेखि अब तपाईँको आँखाको केसमा चाहिँ तपाईँले चस्मा लगाएको, लेजर सर्जरी गरेको, लेन्स लगाएको चाहिँ हुनु हुँदैन। नर्मल रूपमा तपाईँको चाहिँ साइट राम्रो हुनुपऱ्यो, करेक्ट हुनुपऱ्यो। र मेनली गरेर दाँतको विषयमा पनि धेरैजनाले सोध्नुहुन्छ, दाँत चाहिँ कस्तो हुनुपर्छ त भन्ने विषयमा धेरैजना दाँतमा पनि फालिएर आउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले क्लियर रूपमा दाँतको बुझ्नुहोला। फेरि पछि तपाईँहरूलाई त्यस्तो केही कन्फ्युजन भयो भने यो विषयमा तपाईँलाई म भिडियो पनि निकाल्नेछु। तितको क्राइटेरिया भनेको अगाडिको 8वटा दाँतहरूमा कुनै पनि प्रकारको त्रुटि हुनु हुँदैन। जस्तै अगाडिपट्टिको तपाईँको कुकुर दाँत भन्छ, केनाइन तित, योदेखि अगाडिपट्टिको माथि गन्दाखेरि माथिपट्टिको 4वटा र तलपट्टिको 4वटा दाँतमा चाहिँ कुनै पनि प्रकारको फल्ट हुनु हुँदैन। अब फल्ट भन्दै गर्दाखेरि कुनै पनि खाली खपटा, त्यसै गरी बाङ्गिएको, धेरै दारा भएको, त्यसै गरी तपाईँ किरा लागेको, टुक्रिएको हुनु भएन भनेदेखि पछाडिको दाँतहरूमा चाहिँ अब त्यो कुकुर दाँतभन्दा भित्रपट्टिको दाँतहरूमा, बङ्गराहरूमा चाहिँ तपाईँले धेरैभन्दा धेरै चाहिँ दुईवटासम्म कुनै पनि प्रकारको फल्टहरू छ, भरेको छ, खाली छ, नक्कली दाँत लाउनु भएको छ, किरा खाएको छ भनेदेखि पनि पछाडिपट्टि चाहिँ दुईवटासम्म तपाईँलाई एक्सेप्ट गर्छ भने अगाडिपट्टिको तपाईँ आफैले गन्दाखेरि पनि अगाडिको माथिपट्टिको चारवटा, तलपट्टिको चारवटा, जम्मा टोटल 8वटा दाँत चाहिँ क्लियर हुनुपर्छ भनेर भनिएको छ। अब तपाईँको यति क्राइटेरियाहरू पुग्छ भनेदेखि तपाईँले यो वर्ष खुल्न गइरहेको इन्टेक 2027मा भिड्न पाउनुहुनेछ र आफ्नो तयारी चाहिँ तपाईँले थाल्नुहोला। किनभने तपाईँले फिजिकली रूपमा पनि आफूले तयार गर्नुपर्छ र डकुमेन्टेसनको कुराहरू पनि आउँछ। बेसिक यदि तपाईँको यो क्राइटेरिया पुग्छ भने मात्रै तपाईँ अगाडि बढ्नुहोला। र यो क्राइटेरिया भनेको पछिल्लो वर्षहरूको क्राइटेरियाहरू हेरेर बनाइएको क्राइटेरिया हो, यसमा केही फेरबदल भएर पनि आउन सक्छ। तर बेसिक तपाईँले कम्तीमा यति बुझेर अगाडि बढ्नुभयो भने तपाईँले यो खुल्दै गरेको भर्ती प्रक्रियामा सरेक हुन पाउनुहुनेछ। अब अझै पनि तपाईँहरूलाई म नयाँ भिडियोहरू अपडेट गर्दै जानेछु। Thank you so much for watching.